हेलो, नमस्ते, गुड मर्निङ, धेरै धेरै सेवा अनि हवा सम्पूर्णलाई। सो यहाँहरूलाई मेरो बाइनो युट्युब च्यानल अनि मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। के छ हजुरहरूको खबर? I hope सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि म चाहिँ समीक्षा राई। सो मेरो घर चाहिँ ओखलढुङ्गा, हालको बसाइ चाहिँ काठमाडौँ। अनि मैले चाहिँ यो मेरो भिडियोबाटै हजुरहरूलाई चाहिँ मेरो परिचय पनि दिएँ। अनि त्यसपछि आज चाहिँ मेरो बिहानीको सुरुवात यसरी भइसकेको छ साथीहरू। बिहानै उठेँ अनि उठ्न चाहिँ म अलिकति अबेला नै उठ्छु, 8:30 बजेतिर उठ्छु, किनभने मेरो सुताइ नै ढिलो हुन्छ नि त, ड्युटीबाट नै ढिलो आउँछु। अनि त्यसैले अनि बिहान अब 8:30 बजेतिर उठ्यो। अनि त्यसपछि यसरी एलोभेरालाई लियो, अनि त्यसपछि एउटा छुरीले बाहिरको बोक्रालाई छिल्यो, अनि त्यसपछि भित्रको यो जेललाई चाहिँ निकालेर ग्लासभित्र हाल्छु। ग्लासभित्र हालिसकेपछि चाहिँ अनि त्यसपछि मनतातो पानीले 15 मिनट जति भिजाउँछु अनि खाली पेटमा खाने हो। अनि त्यसपछि चाहिँ म खानाहरू बनाउँछु। अनि काठमाडौँमा त कति धेरै पानी परेको, अब गाउँठाउँमा नि परिराखेकै होला। सो म चाहिँ अब गाउँमा चाहिँ लाइट नभएर निकै भइसक्यो। उता गाउँतिर दाइ भाउजूहरूसँग पनि मैले बोल्दा पाएको छुइनँ। अनि यता चाहिँ पानी परिराखेको छ साथीहरू अहिले पनि। अनि सो एकदमै चिसो चिसो भइराखेको छ। दिउँसो चाहिँ घाम लाग्छ, कति धेरै गर्मी, पोहोरको भन्दा यसपटक धेरै गर्मी, पोहोरको भन्दा यसपटक धेरै बर्सात, पानी पनि धेरै नै पर्यो, गर्मी पनि धेरै नै पर्यो साथीहरू। सो मैले चाहिँ यसरी अब खान्छु। म चाहिँ किन यसरी खान्छु भन्दाखेरि पनि मेरो चाहिँ एकदमै पेटको प्रब्लम छ, ग्यास्ट्रिकहरू हुने, अनि राम्रो अब त्यही दिसो नहुने, अनि मेरो चाहिँ अब अलिकति पेटको समस्या भएको हुनाले ग्यास्ट्रिकले गर्दा बिहान बेलुका नै दबाई खानु पर्थ्यो। सो मैले चाहिँ यो अरूबाटै सिकेर मैले खान थालेको निकै 3-4 महिना भइसक्यो, कन्टिन्यू खान्छु। किनभने मैले रोपेको अनि सकिसकेर पनि म बाहिरबाट किनेर पनि ल्याउँछु, प्लस साथीभाइकोबाट पनि ल्याएर खान्छु। अनि अहिले चाहिँ दबाई खानु परेको छैन। अनि हात खुट्टाहरू दुखेको, ढाड दुखेको छ भने पनि यो समस्या पनि निकै कम हुँदो रहेछ है साथीहरू। हजुरहरूले पनि खान सक्नुहुन्छ। अब चाहिँ म मनतातो पानी हाल्छु ल, अनि 15 मिनट जति भिजाउँछु। अनि त्यसपछि म चाहिँ अनि यता के के काम गर्छु, अनि त्यसपछि खान्छु। अब के गर्ने है। सो साथीहरू, म चाहिँ खाइसकेँ। खाइसकेर पनि म यो हाम्रो घर अगाडिको पसलमा चाहिँ अनि त्यसपछि म चाहिँ सब्जी किन्न जाँदैछु। यहाँ त कस्तो राम्रो राम्रो सब्जी रहेछ। न्युरो चाहिँ यहाँ उहिले छ। अनि यो गाभा के गाभा कस्तो मिठो हुन्छ है, के भन्छ, म चाहिँ गाभा भन्छु, गाभा नै भन्छ नि त। अनि सो यता चाहिँ यहाँ दाइ र दिदीहरू सधैँ आइराख्नुहुन्छ। बिचरो दाइ बिरामी हुनुहुन्छ। अनि सो मैले चाहिँ धेरै दिन सकिनँ, त्यही 50 रुपियाँ दिएँ। के गर्ने, आफू नि पनि यस्तै छ है, धेरै दिन नसके पनि थोरै भए पनि अरूलाई सहयोग गर्न पाउँदा नि खुसी नै लाग्छ।
आफ्नो आर्थिक अवस्था अनुसार दिनु पर्यो नि, तर नदिनु चाहिँ होइन, आफूसँग छ भने दिनु चाहिँ दिनुपर्छ। अनि मैले चाहिँ यो गाभा हेरेँ, गाभालाई हेऱ्यो लोभ लाग्छ। अनि त्यसपछि यो थाई पालुङ साग हेऱ्यो, त्यो पनि यस्तै मिठो हुन्छ क्या, यस्तो त्यो पनि लोभ लाग्छ।
कति हो थाइपालु?
दुवैजना दुवैवटा लैजाउँ भने अब खान सक्दिनँ एक्लैले, त्यही भएर पनि म चाहिँ थाई पालुङलाई नै रोजेँ अन्तिममा चाहिँ, किनभने मलाई एकदमै धेरै मनपर्छ। अनि यसको डाँठ हुन्छ नि, टुप्पा टुप्पा भाँचेर अनि गमलामा रोप्नुपर्छ अनि पलाउँछ होइन, त्यही भएर पनि यो लान्छु। म चाहिँ फाइदा मात्रै खोज्ने अरे के। अनि गमलामा हालेर अनि मैले चाहिँ यो के भन्छ पुदिना पनि किनेँ एक मुठा।
म चाहिँ थाई पालुङ हो कि यो चाहिँ
अनि त्यसपछि अब घर फर्केँ ल, घर फर्केँ अब गएर सब्जी पकाउने अनि टक्क खाना खाने हो।
भर्खर भर्खरै खाएको हो, तर मिठो हुँदो रहेछ, मलाई चाहिँ मिठो लाग्यो।
अनि त्यसपछि चाहिँ ड्युटी जानुपर्छ साथीहरू।
सो आज मैले यो पनि किनेर ल्याएँ। अनि मैले गमलामा पनि रोपेको छु, भर्खर उम्रिँदैछ, टुसा पलाउँदैछ।
म रुम पनि आइसकेँ।
सो आज मैले यो सागलाई ल्याएको छु। कसले खानुभएको छ यो? कस्तो मिठो हुन्छ।
के गर्नु, जे कुरा सबै कुरा अब ठाउँले सिकाउँदो रहेछ होइन। कुनै ठाउँमा के खाने, कुनै ठाउँमा के खाने होइन। अनि त्यसपछि यो खाने नखाने चाहिँ सबै कुरो यो काठमाडौँमै आएर सिकियो। यो यस्तो के हो, यो पहाडतिर त देखेको पनि थिएन, मधेसतिर चाहिँ देखेको थियो। अनि त्यसपछि दाइ भाउजूहरूसँग बस्दा पनि, तर हामी यस्तो चाहिँ खाएको थिएनौँ क्या अहिलेसम्म चाहिँ, तर काठमाडौँ आएर चाहिँ सिकेँ। सो अनि म यो साग कति देख्थेँ तर खानै मन नलाग्ने कि, हेर्दाखेरि चाहिँ कस्तो होला भन्ने हुन्थ्यो। अनि धेरैजनाले लगेको देखेपछि चाहिँ मलाई नि एकचोटि टेस्ट गरौँ न भनेर ल्याएको थिएँ। अनि पकाउने चाहिँ कसरी भनेर मैले एकजना दिदीबाट चाहिँ सिकेको थिएँ। सो मैले सुरु सुरु चाहिँ दिदीले भनेको अनुसार नै पकाएँ, पछि चाहिँ म आफूले आफ्नै दिमाग अनुसार पकाएँ। एकदमै मिठो हुँदो रहेछ। तर यो नपकाइन्जेल चाहिँ खानै मन लाग्दैन, यो छ्या घाँस जस्तो देखिन्छ नि त, नमिठो होला जस्तो देखिन्छ, तर पकाइसकेपछि त पत्याउनै नसक्ने यति धेरै मिठो हुँदो रहेछ। अनि घरिघरि ल्याएर खान्छु म पनि। अनि एकदमै केलाउन नि सजिलो हुन्छ नि त, त्यही भएर पनि मैले चाहिँ कराई तताइसकेँ साथीहरू। साग पनि केलाइसकेको। अब तेलमा चाहिँ मैले ज्वानो, मेथी अनि लसुन डढाएँ अनि खुर्सानी डढाउँछु। अनि त्यसपछि चाहिँ आलु भुट्छु नि त, यसमा चाहिँ आलु भुटिसकेपछि अनि आलुलाई रातो बनाउने। अनि त्यसपछि म साग हाल्छु। साग हालिसकेपछि चाहिँ यसमा म मसलाहरू चाहिँ अरू चाहिँ हाल्दिनँ, यो अदुवा लसुन कुटेर चाहिँ हाल्दिनँ क्या, पिसेर चाहिँ जिराहरू चाहिँ यतिमै पनि मिठो हुन्छ। अनि धेरै यसलाई धेरै कुराहरू पनि चाहिँदैन। अनि त्यसपछि नुन हालिसकेँ। अनि अब म कस्तो बनाउँछु हेर्नुहोस् ल।